विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ ऐं सरस्वत्यै नमः। आदरणीय दर्शकवृन्द, म यो ज्योतिष विज्ञान कार्यक्रममा एबी न्युज टेलिभिजनको तर्फबाट म ज्योतिष उदयराज निरौला यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र हामी आज नयाँ वर्ष प्रवेश गरेका छौँ र एबी न्युज टेलिभिजनको तर्फबाट यो ज्योतिष कार्यक्रमको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र यो देशको, यो राष्ट्रको विषयमा ज्योतिषका ग्रहहरूले के कस्तो भूमिका यो वर्ष निर्वाह गर्दछन् भन्ने विषयमा आज प्रकाश पारिनेछ। र त्यो प्रकाश पार्नुभन्दा अगाडि म यहाँहरूलाई केही संक्षिप्त यसको भूमिका म बताउँछु। जग लग्नबाट वार्षिक भविष्य हेरिन्छ र गोचरमा गइरहेका ग्रहहरूलाई पनि साथसाथै लिइन्छ। यो वर्ष जग लग्न साँझ वैशाख 1 गते बुधबार आजको दिन साँझ 7 बजेर 14 मिनेट 48 सेकेन्ड 31 मिलिसेकेन्ड 53 मिलिसेकेन्डमा जग लग्न सङ्क्रमण गरेको छ सूर्यले मेष राशिलाई। र 14 डिग्री तुला लग्नको 14 डिग्री 48 मिनेटको यो जग लग्न छ। हाम्रो पञ्चाङ्गहरू जो पञ्चाङ्ग निर्णायक समितिले प्रकाशित गरेको छ त्यसमा जग लग्न वृश्चिक राखिएको छ। अब त्यो गणितको अन्तर किन भयो त्यो पञ्चाङ्ग निर्णय समितिले त्यसलाई सच्याउँदै लानुपर्छ जस्तो मलाई लाग्छ। र म वृश्चिक लग्नको आधारमा नभएर तुला लग्नको आधारमा म यो वर्षको भविष्यफल भन्न गइरहेछु। तुला लग्नमा जग लग्न सङ्क्रमण गर्यो सूर्यले र जग लग्न निर्माण भयो। तुला लग्नको स्वामी शुक्र हो। शुक्र गएर षष्ठ भावमा बसिरहेको छ। त्यस कारणले गर्दा देशको समग्र स्थिति त्यति उन्नतिदायक देखिँदैन। राजा मन्त्री जे जे भए पनि शुक्र र बुधका बीचमा सम्बन्ध मित्रताको रहे पनि यहाँनिर शुक्रको अवस्था भने राम्रो देखिँदैन। त्यस कारणले गर्दाखेरि गृह प्रशासन, देशको गृह प्रशासन सुस्त हुन सक्दैन, चुस्त हुन सक्दैन, दुरुस्त हुन सक्दैन र प्रहरी प्रशासन भने इमान्दार देखिनेछ। प्रहरी र गृहको बीचमा आपसी द्वन्द्व बढ्नाले गर्दाखेरि असुरक्षाको अनुभूति जनताले गर्नुपर्ने अवस्था आउन सक्नेछ। यस्तै गरेर वित्त विभागलाई लिएर हेर्दा आपसमा द्वन्द्व गरिरहेका एकअर्काका शत्रु शनि र मङ्गलको अवस्थाले गर्दा वित्तीय विभागमा सञ्चित हाम्रो चाहिने कमाई अथवा राष्ट्रको कमाई चाहिँ त्यति राम्रो हुन सक्ने अवस्था देखिँदैन र मङ्गल र शनिको दृष्टि अष्टम भावमा पर्न गएकाले गर्दा अचानक वैदेशिक सहयोगबाट बजेट निर्माण हुनेछ र वैदेशिक सहयोगका आधारमा देशले आफूलाई चलाउनु पर्ने अवस्था देखिन्छ। त्यस्तै गरेर सञ्चार क्षेत्रलाई लिएर हेर्दा सञ्चार क्षेत्रको मालिक बृहस्पति हो र यातायातको क्षेत्रको मालिक पनि बृहस्पति देखिन्छ र बृहस्पति अहिले सिंह राशिमा छन् र केही समयपछि कन्या राशिमा प्रवेश गर्छन् र सञ्चारको क्षेत्रमा भने एकादश भावमा गएर बसेका बृहस्पतिको पूर्ण पञ्चम दृष्टि रहेकाले गर्दा सञ्चार, इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधिको क्षेत्र, त्यस्तै गरेर पत्रकारिताको क्षेत्र, टेलिभिजनहरू र नयाँ नयाँ यो सूचना प्रविधिको क्षेत्रको विकास भने राम्रो देखिन्छ। धराशायी हुन लागेका टेलिभिजनहरू, धराशायी हुन लागेका पत्रिकाहरूले पनि केही मात्रामा आर्थिक आम्दानी गर्नेछन् र पत्रकार तथा समस्त सञ्चारकर्मीहरूको इज्जत स्वागत देशमा बढ्ने देखिन्छ र यातायातको क्षेत्रमा पनि केही मात्रामा सुधार रहन्छ। यस्तै गरेर हाम्रो शनि चाहिँ देशको जनता भावमा गएर बसिरहेको छ र शनि द्वितीय भावबाट चतुर्थ भावलाई दृष्टि दिइरहेको कारणले गर्दा जनआन्दोलन अझै पनि हुने सम्भावना यहाँ देखाइरहेको छ। जनआन्दोलन शनि अहिले बक्री भएर बसिरहेका छन्, मङ्गल पनि अहिले बक्री भएर बसिरहेका छन्। यसले गर्दाखेरि जनआन्दोलन हुन सक्दछ र जनआन्दोलनले केही कुराहरू आक्रोशित, जनता आफै आक्रोशित भएर जनताको भिड उठ्न सक्दछ। यसमा सरकारले समयमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। यस्तै गरेर राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा आपसी तालमेल भए पनि सत्तारूढ दलसँग जनता चाहिँ नि त्यति सन्तुष्ट भएको अवस्था पाइँदैन। पुरा दक्षिणतिर आन्दोलन सुरु हुन सक्ने अवस्था ग्रहले देखाइरहेको छ। यस्तै गरेर शिक्षाको क्षेत्रमा पनि केतु गएर बसिरहेको छ। बृहस्पतिको दृष्टि भएकाले गर्दा केही मात्रामा शिक्षाका क्षेत्रमा सुधार हुन खोजे पनि यो भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूले नक्कली सर्टिफिकेटबाट चलेकाहरूलाई भने कारबाही गर्न सक्नेछ। खासै शिक्षा मन्त्रालयले त्यस्तो ठोस योजना ल्याएर कुनै नयाँ कलेजहरूको पाठ्यक्रममा त्यस्तो सुधार गर्ने अवस्था देखिँदैन। यस्तै गरेर योजना आयोगले राम्रा योजनाहरू बनाउनेछ, यो राम्रा योजनाहरू प्रस्तुत गर्नेछ विकास निर्माणका कार्यहरूका लागि। तर योजना आयोगको जो उसको प्रस्ताव हो अथवा उसले बनाएको योजना जुन हो त्यो योजनालाई कार्यान्वयन गर्ने निकाय सरकार कमजोर रहने अवस्था पनि ग्रहले देखाइरहेको छ। यस्तै गरेर रक्षा विभाग, सुरक्षा विभाग र प्रतिस्पर्धाको विभाग केही मात्रामा सुधारिएको अवस्थामा जाने देखिन्छ र पुलिसमा सुधार हुनेछ। यस्तै गरेर सेनामा धेरै राम्रो सुधार भएर जानेछ। तर र महिलाहरूको नेतृत्वमा महिलाहरूको खुब सम्मान र प्रतिस्पर्धा राष्ट्रमा बढ्ने अवस्था देखिन्छ र महिलाहरूले नेतृत्व गरेका ठाउँमा राष्ट्र सफल पनि हुन सक्छ। यस कारणले गर्दा महिलाहरूले बढी ध्यान दिनुपर्ने अवस्था ग्रहले देखाएको देखिन्छ राष्ट्रको उन्नतिको निमित्त। यस्तै गरेर सप्तम भाव परराष्ट्र नीति, विदेश नीति हामीले जो हेर्छौँ त्यहाँनिर चाहिँ बुध आदित्य योग बनेको छ। सूर्य र बुध छन्, सूर्य उच्चस्थ छ, वैशाख 1 गते सूर्य उच्च हुने नै भयो। यद्यपि पनि जुन अन्य ग्रहहरूको सिचुएसन हो यसलाई लिएर हेर्दाखेरि पश्चिमी देशहरूको कूटनीतिक शैली अलिकति अदृश्य रूपमा त्यति बलियो अथवा त्यति मित्रतापूर्ण किसिमको देखिँदैन। दक्षिणतिरको राष्ट्रले पनि आफ्नो पूर्ववत शैलीलाई दोहोऱ्याउन सक्ने अवस्था देखिन्छ। परराष्ट्र नीति हाम्रो फितलो रहनेछ। उत्तरपट्टिको मित्रको पनि त्यति प्रत्यक्ष सम्बन्ध अथवा प्रत्यक्ष रूपमा सहयोग हुने अवस्था देखिँदैन। पश्चिमा देशहरूले सहयोग गर्दा लिने लेनदेनको विषयलाई अपनाउने अवस्था देखिरहेको देखिन्छ। त्यसले गर्दा विदेश नीति अथवा परराष्ट्र नीति राज्यले राम्रो निर्माण गर्न सक्ने अवस्था देखिएको छैन। शिक्षा स्वास्थ्यका क्षेत्रमा, शिक्षाको क्षेत्रमा मैले अघि नै भने स्वास्थ्यका क्षेत्रमा नयाँ प्रकारका रोगहरू फैलन सक्नेछन्, खास गरेर यो असारदेखि, जस्तो कि हैजा, यस्तै गरेर नयाँ प्रकारका अन्य रोगहरू जनतामा देखिन सक्नेछन्। क्यान्सरको वृद्धि हुन सक्ने अवस्था, त्यसलाई नेपालीमा अर्बुद रोग कि के भनिन्छ, त्यो रोगको वृद्धि बढी मात्रामा जनतामा देखिनेछ र यसलाई स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्य विभागले नियन्त्रणमा ल्याउनलाई जोखिम धेरै उठाउनु पर्ने अवस्था देखिन्छ, रोगहरूको वृद्धिको अवस्था देखिन्छ। यस्तै गरेर धार्मिक क्षेत्र, जुन धर्मका विषयमा अनेक प्रकारका कुराहरू आइरहेका छन्, यो चाहिँ नै करिब करिब पुसबाट उता जब शनिले वृश्चिक राशिबाट धनुराशिमा गोचर गर्नेछन्। त्यस पछाडि राष्ट्रमा केही सुनवाई हुन सक्ने अवस्था देखिन्छ र त्यति बेलै आन्दोलनको अवस्था पनि देखिरहेको छ। पुसभन्दा पछाडि धार्मिक आन्दोलन हुन सक्ने अवस्था देखिन्छ भने विश्वमा धर्मयुद्धहरू छेडिन सक्नेछन्। विश्वमा धर्मलाई लिएर युद्धहरू हुने, धर्मलाई लिएर त्यसैका न्युबाट चाहिँ सामरिक हतियारहरू चाहिँ उठ्न सक्ने अवस्थाहरू देखिएको छ। र धार्मिक उन्नति, भागवत पुराण, यस्तै गरेर अन्य जनचेतना, योग विज्ञान, आयुर्वेदका क्षेत्रमा भने जनताको प्रयासबाट निकै विकास हुने देखिन्छ। यस्तै गरेर नगदे बालीका क्षेत्रमा जनताको प्रयासबाट धेरै विकास हुने अवस्था देखिन्छ। तर राज्य भने यसमा कुनै त्यत्रो ठुलो राज्यको भूमिका रहने अवस्था छैन। यस्तै गरेर सत्तारूढ दल, प्रधानमन्त्री, उद्योग मन्त्रालयबाट कुनै खास नयाँ उद्योग निर्माण गर्न सक्ने अवस्था देखिरहेको छैन र भएका उद्योगहरू पनि धराशायी अवस्थामा पुगेका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय सक्रिय रहे पनि नीतिगत भ्रष्टाचार देशमा मौलाएर जानेछ, अझै बढी मौलाउने अवस्था देखिन्छ। यस्तै गरेर प्रधानमन्त्री र सत्तारूढ दलको अवस्था अलिकति जनतामा अविश्वास उत्पन्न हुन सक्ने, जनता सत्तारूढ दलसँग आक्रोशित हुन सक्ने अवस्था पनि ग्रहले देखाइरहेको छ। आफ्नो घरबाट बाह्रौँमा बसेका ग्रहले आफ्नो घरलाई नदेख्ने भएको हुनाले गर्दा प्रधानमन्त्रीले बोलेका कुराहरू पुर्याउनका लागि धेरै गाह्रो पर्नेछ सत्तारूढ दलका प्रधानमन्त्रीले। त्यस कारणले गर्दा सरकारी क्षेत्रमा भनौँ न सरकार ढल्ने सम्भावना प्रचुर मात्रामा देखिएको छ। असारसम्ममा सरकारको अवस्था अलिकति नाजुक रहन सक्ने देखिन्छ। यस्तै गरेर अर्थ क्षेत्र, राजस्व क्षेत्र, राजस्वमा केही मात्रामा सुधार गत सालको तुलनामा हुनुपर्नेमा चाण्डाल योग बनिरहेको छ। त्यसकारणले गर्दा बढी भ्रष्टाचार हुने, राजस्वमा बढी भ्रष्टाचार हुने, यो वित्तीय क्षेत्रमा बढी भ्रष्टाचार हुने, यस्तै गरेर यो तेल, ग्यास, पेट्रोल, लियम पदार्थहरूमा बढी भ्रष्टाचार हुने भएकाले गर्दा व्यक्ति मोटाउने, तर के भने डाडु पुन्यु चलाउनेहरू मोटाउने, तर राष्ट्र चाहिँ कुनै पनि उत्थान, राष्ट्रको चाहिँ आर्थिक रूपमा कुनै पनि उत्थान हुने अवस्था भने ग्रहले देखाएको छैन। त्यस कारणले गर्दा गत सालको तुलनामा राजस्व वृद्धिमा कुनै ठोस त्यस्तो उन्नति हुने अवस्था देखिँदैन। यस्तै गरेर दुर्घटनाका क्षेत्रमा हवाई दुर्घटना, शनि मङ्गलको दृष्टि परिरहेको छ। त्यस कारणले गर्दा हवाई दुर्घटना हुने, शनि भनेको वायु र मङ्गल भनेको आगो हो, आगलागीका घटनाहरू घट्ने, यो अब जेठमा बढी गर्मी बढ्ने, तराईमा तातो हावा चल्न सक्ने यस्ता सम्भावनाहरू बढी देखिन्छन्। यातायातको क्षेत्रमा पनि दुर्घटनामा कुनै कमी रहने छैन। यस्तै गरेर लगानीको क्षेत्रमा लगानीको मालिक आफ्नो घरबाट बाह्रौँमा गएर बसिरहेको कारणले गर्दाखेरि राज्यले जनतामा कुनै लगानी गर्न सक्ने अवस्था देखिँदैन। उद्योगको क्षेत्रमा कुनै लगानी गर्न सक्ने अवस्था पनि देखिँदैन। भैँचालाबाट पीडित भएकाहरूलाई राहत दिने अवस्थामा पनि कुनै सुधार हुन सक्ने सुधारोन्मुख अवस्था देखिँदैन। यसमा महिलाहरूले भूमिका अथवा नेतृत्व लिएका खण्डमा केही सुधार हुन सक्छ। नयाँ विकास निर्माणका कामहरू भदौसम्म त पुरै थाँती नै रहनेछन्। भाद्रपछि केही मात्रामा केही योजनाहरू कार्यान्वयन गर्न खोजे पनि पुससम्म शनिको अवस्थाले गर्दा, वृश्चिक राशिका शनिको अवस्थाले गर्दा खासै सुधार भएर जाँदैन। त यो तरिकाको चाहिँ यो वर्ष हाम्रो राष्ट्रको अवस्था देखिन्छ। र समग्रमा विश्वको परिस्थिति भन्नु पर्यो भने धार्मिक युद्धहरू ठाउँ ठाउँमा छेडिने, आतङ्कवाद मौलाउने यस्तो प्रकारको अवस्था चाहिँ ग्रहहरूले देखाइरहेका छन्। अब कसको अभ्युदय हुन्छ त हाम्रो राष्ट्रमा?
यसपछि जस्तो कि अहिले नेतृत्वमा एमालेको नेतृत्वमा सरकार बनेको छ र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। केपी ओली पछि प्रधानमन्त्री नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा बन्न सक्ने उहाँको कुण्डलीको अवस्थाले देखाउँछ र गोचरीय ग्रहहरूले पनि उहाँलाई एकदमै बढी फेभरेबल गरेको छ र उहाँको बृहस्पति र बुधले शुभकर्तरी बनाएर सिंहको सूर्य लग्नमा बसिरहेका कारणले गर्दा र यता महादशा, प्रत्यान्तर दशा, अन्तर्दशा र गोचरीय अवस्था समेतले दशममा शनि गोचर गरिरहेका छन्। त्यस कारणले गर्दा केपी ओली पछि शेरबहादुर देउवामा नेतृत्व जान सक्ने अवस्था देखिन्छ। अब म तपाईहरूलाई एउटा नयाँ कुरो पनि भन्छु दर्शकवृन्द। यो नयाँ कुरो के हो भने हाम्रो देशमा अहिलेसम्म जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै जेसुकै भए पनि, जुन दलको आए पनि, अब राजाले नेतृत्व गरे पनि, राजा पछाडि चाहिँ विभिन्न पार्टीका नेताहरूले नेतृत्व गर्नु भए पनि खास उन्नति गर्न सक्नु भएन। यहाँनिर ग्रहले एउटा सिचुएसन के देखाइरहेको छ भने यो पुस महिनापछि अहिले राजनीतिमा पछाडि बसेर, पर्दा पछाडि बसेर वाच गरिरहेको कुनै नयाँ मान्छे बिस्तारी बिस्तारी क्रमिक रूपमा अगाडि बढ्दै जानेछ र अब बन्ने प्रधानमन्त्री पछि, जस्तो कि मैले शेरबहादुर देउवा बन्नुहुन्छ भनिसकेँ, शेरबहादुर देउवा बन्नुभयो भने शेरबहादुर देउवाको अवकाशपछि त्यो मान्छेले नेतृत्व लिनेछ अचानक। अहिले ऊ राजनीतिमा देखिँदैन, स्याडोमा छ, छायामा छ, त छायामा पर्दा पछाडि छ र त्यो मान्छे वृश्चिक लग्नमा जन्मिएको तुला राशिको हुनसक्छ। यति कुरो ग्रहले देखाउँदछ र यो पुसपछिबाट 4-5 वर्षभित्र, 4-5 वर्षपछि त्यो मान्छेले नेतृत्व लिनेछ र मात्रै देशको उन्नति हुनेछ। तबसम्म देशमा यस्तै प्रकारका अवरोधहरू उत्पन्न भइरहने ग्रहको सिचुएसन देखिन्छ र भारतले जुन नाकाबन्दी लगाइरहेको छ र नाकाबन्दीको कारणले गर्दा जनताले हामीले दुःख पाउनु परेको छ, त्यो अझ केही समय करिब करिब पुस महिनासम्म भारतसँगको सम्बन्धमा सुधार आउँदैन र जनताले एक प्रकारको दुःख कष्ट पुससम्म बोक्नुपर्ने अवस्था देखिएको छ। र आदरणीय दर्शकवृन्द, यो थियो वार्षिक भविष्यफल। यो गोचर लग्नबाट, जग लग्नबाट हेरिएको हो र दृक सिद्धान्त प्रणाली अनुसार मैले भविष्यवाणी गरेको छु। आदरणीय दर्शकवृन्द, अब म यहाँहरूको वार्षिक राशिफल जो संहिता ज्योतिषमै पर्छ गोचर अनुसार भन्न गइरहेको छु। मेष राशि, मेष राशिको स्वामी मङ्गल शनिसँग बसिरहेका छन्। तपाईँको आम्दानीमा केही मात्रामा पुसपछि सुधार भएर जानेछ। तबसम्म लगानी गर्दा अलिकति विचार पुर्याउनु पर्नेछ र स्वास्थ्यमा नशा सम्बन्धी रोगहरूले समाउन सक्नेछ। ती कुराहरूलाई ख्याल गरेर आफ्नो व्यवहार चलाउनु भए राम्रो हुने देखिन्छ। वृष राशि, तपाईँका स्वामी शुक्र हुन् र शुक्र गएर तपाईँको मीन राशिमा उच्चस्थ बनेका छन्। सिंहका बृहस्पति तपाईँको चाहिँ असारभरि गोचर गर्नेछन्। असार महिनासम्म त्यति राम्रो छैन, अलिकति अपमानहरू पनि सहनुपर्ने हुनसक्छ र जब तपाईँको चाहिँ कन्यामा बृहस्पति जानेछन्, तपाईँको बुद्धि विकास, बौद्धिकतालाई राज्यले मूल्याङ्कन गर्न सक्नेछ, समाजले मूल्याङ्कन गर्न सक्नेछ, तपाईँको मान मर्यादा बढ्नेछ र आर्थिक उन्नति पनि त्यस पछाडि भएर जानेछ। मिथुन राशि, तपाईँको अहिलेको अवस्था राम्रै छ र शनि तपाईँको मिथुन राशिबाट अलिकति गोचरवश राम्रो अवस्थामा छन्। त्यस कारणले गर्दा आम्दानीको क्षेत्र तपाईँको राम्रै रहनेछ। लगानीका क्षेत्रमा पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ र पुसबाट उता लागेपछि अलिकति लगानी गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। पार्टनरसिप व्यवसायमा अलिकति विचार पुर्याएर अगाडि बढ्नु मिथुन राशिको लागि यो वर्ष हितकर हुने देखिन्छ। कर्कट राशि, तपाईँका स्वामी चन्द्रमा हुन् र चन्द्रमा तपाईँको राशिबाट बाह्रौँ भएर बसिरहेका छन्। यस्तै गरेर कर्कट राशिको अन्य ग्रहहरूको अवस्थालाई समेत हेर्दाखेरि अलिकति सोचेर अगाडि बढ्नुपर्नेछ। प्रतिस्पर्धामा अगाडि बढ्न गाह्रो हुनेछ। शिक्षाको क्षेत्रमा असफलता रहन सक्ने सम्भावनालाई पनि देखिन्छ। यो विपरीत वेद वाम वेदलाई समेत विचार गरेर यो गोचर फल मैले भनिरहेको छु। र यस्तै गरेर कर्कट राशिले शिक्षाका क्षेत्रमा निकै अध्ययन गर्नुपर्नेछ। वैदेशिक व्यवसाय, वैदेशिक रोजगारीमा हुनुहुन्छ भने त्यसमा तपाईँले उन्नति गर्न सक्नुहुनेछ। पुसपछिबाट तपाईँको सुधार भएर जानेछ। सिंह राशि, तपाईँको असाढपछि आर्थिक उन्नति निकै भएर जानेछ। मान सम्मानमा वृद्धि हुनेछ। यस्तै गरेर तपाईँको घरमा माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावनाहरू रहनेछन्। धार्मिक इच्छाहरू जागृत भएर जानेछन्। तीर्थाटन पनि हुन सक्छ। यो वर्ष सिंह राशिका लागि राम्रै देखिन्छ। कन्या राशि, तपाईँको स्वामी बुध हुन् र बुधको स्थिति अहिले सूर्यसँग छ र करिब करिब उस्तै डिग्रीमा रहेका छन् र कन्या राशिको असाढपछि राम्रो भएर जानेछ। असाढसम्म सामान्यतया आयभन्दा व्यय बढिरहनेछ। घरमा केही मानसिक असन्तुष्टिहरू रहनेछन्। मानसिक रूपमा तपाईँलाई तनाव हुनसक्छ असारसम्म। असारपछि जब श्रावणबाट उता लागेपछि भने तपाईँको अवस्थामा सुधार भएर जानेछ र क्रमिक रूपमा सुधार हुनेछ। तपाईँका लक्ष्यहरू पुरा गर्न तपाईँ सक्नुहुनेछ। तुला राशि, तपाईँको राशिबाट द्वितीय भावमा शनि मङ्गल गोचर गरिरहेका छन्। त्यसले गर्दा आम्दानीको तुलनामा तपाईँको खर्चको मात्रा वृद्धि भएर गइरहेको छ। जब तपाईँको पुस महिना नाग्दछ, पुस महिनापछि मात्रै तपाईँले आफ्ना सोचेका योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ र त्यस पछाडि मात्रै नयाँ कार्य गर्न राम्रो हुनेछ। घर निर्माणका लागि तुला राशिको पुसपछि राम्रो अवस्था देखिन्छ र आर्थिक उन्नति पनि पुसपछि नै वृद्धि भएर जानेछ। तबसम्म अलिकति सोचेर कदम चलाउनु पर्ने अवस्था ग्रहहरूले देखाइरहेको छ। वृश्चिक राशि, तपाईँको राशिमा शनि मङ्गल बक्री भएर गोचर गरिरहेका छन्। यसले गर्दा रिस चाँडो उठ्दछ। योजनाहरू त बनाउनुहुन्छ तर योजनाहरू कार्यान्वयन गर्नलाई ग्रहले साथ दिइरहेको छैन। अब तपाईँको पुस महिनापछि जब गोचरमा शनि धनुमा जान्छन् त्यस पछाडि तपाईँको वित्तीय क्षेत्रमा अथवा सेयर मार्केटमा तपाईँको चाहिँ आफ्ना आम्दानीहरू अगाडि बढेर जाने, केही लगानीहरू हुने, केही योजनाहरू पूर्ण हुने अवस्था देखिन्छ। त्यहाँसम्म तपाईँले सोचेर अगाडि बढ्नुपर्नेछ। यस्तै गरेर धनुराशि, धनुराशिको स्वामी आफ्नो घरबाट राम्रो भावमा गोचर गरिरहेको हुनाले अहिले पनि तपाईँको राम्रै छ, मान मर्यादा बढेकै छ, पुरस्कारहरू सम्मानहरू प्राप्त गर्न सक्ने यो वर्ष अवस्था देखिन्छ। तपाईँ जुनसुकै व्यवसायमा रहनुभएको भए पनि तपाईँको व्यावसायिक उन्नति हुने अवस्था देखिएकोले धनुराशिको समग्रमा यो वर्ष राम्रो देखिन्छ। मकर राशि, तपाईँका राशि स्वामी शनि अहिले यति बेला बक्री छन्। पुस महिनासम्म तपाईँलाई मानसिक तनाव नै रहन्छ, तैपनि आर्थिक उन्नतिमा भने कमी रहँदैन। स्वास्थ्यमा भने अलिकति गिरावट आउन सक्छ, नसाका रोगहरू लाग्न सक्दछन्। यस कारणले गर्दा अलिकति स्वास्थ्यप्रति सचेत भएर चल्नुपर्ने अवस्था पुससम्म देखिन्छ। पुसपछि भने तपाईँको क्रमिक रूपमा सुधार भएर जानेछ। कुम्भ राशि, कुम्भ राशिका लागि समय अति बलवान छ। प्रतिस्पर्धामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पुरस्कार, मान सम्मान राष्ट्रमा मिल्न सक्दछ। यस्तै गरेर क्रिएटिभिटी, तपाईँको सृजनात्मक अवस्थालाई ग्रहहरूले राम्रो देखाएको छ र आर्थिक उन्नति पनि तपाईँको राम्रो देखिन्छ। समग्रमा कुम्भ राशिका लागि यो वर्ष राम्रो देखिन्छ। मीन राशि, मीनको शुक्र उच्चस्थ बनेका छन्, यद्यपि बृहस्पतिका घरमा र बृहस्पति कन्या राशिमा जब जान्छन् साउनबाट उता लागेपछि तपाईँको राम्रो हुनेछ। त्यहाँसम्म त्यति राम्रो छैन। आर्थिक हिसाबले र मानसिक हिसाबले तपाईँ साउनसम्म त्यति राम्रो छैन। साउनबाट उता लागेपछि तपाईँको राम्रो हुँदै जानेछ र पुराना रोगहरूले छुट्टी पाउनेछन्। पुरानो प्रकारको तपाईँको व्यवसाय चेन्ज भएर अथवा परिवर्तन भएर नयाँ बन्न सक्ने सम्भावनालाई यहाँ ग्रहले देखाइरहेको छ र मीन राशिको समग्रमा यो वर्ष राम्रो देखिन्छ। हवस् त दर्शकवृन्द, यो वर्षको छोटो राशिफलका साथमा म ज्योतिष उदय निरौला बिदा हुन्छु। तपाईँहरूले स्क्रिनमा टेलिफोन नम्बर पाउनुहुनेछ र मेल पनि पाउनुहुनेछ। तपाईँहरूलाई सम्पर्क गर्न मन लाग्यो भने त्यो टेलिफोनमा तपाईँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ। हवस् त अहिलेलाई बिदा पाऊँ।
एबिबी न्युज टेलिभिजनको तर्फबाट सबै हाम्रो युनिटका साथ म बिदा चाहन्छु। नमस्कार।